हेलो गाइज, गुड मर्निङ, नमस्कार, welcome back to my YouTube channel Ismi Homa Saru Magar YouTube channel। र सबैजनालाई मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र सबैजनाले लाइक कमेन्ट पनि गर्नुहोला साथीहरू होइन। अनि अहिले हामी चाहिँ यता के अरे पानी बनाउनु गएको, अनि त्यही भएर मैले चाहिँ बिहानै भिडियो लिएर आइसकेको छु साथीहरू। र मेरो च्यानलको नाम छैन, तर मेरो च्यानलमा चाहिँ होमा मगर मात्रै छ होइन, सारू चाहिँ छैन। तर मलाई सबैजनाले टाढघरको माइली माइली भनेर बोलाउनुहुन्छ है। म माइली नै हो, के गर्नु त, माइली भएर जन्मेको हो, बुढा हो, अनि म पनि माइली हो, के गर्नु, माइतमा पनि माइली छोरी भएर जन्मेको हो, त्यही भएर सबैजनाले माइली भनेर बोलाउनुहुन्छ। र पनि म त खुसी लाग्छ, आनन्द लाग्छ साथीहरू। अब म यहाँ त छ्याङ्ग पो बनाएको रहेछ त है, घारी, अब घारी पनि भन्न आएन, घारी थियो यहीँ घारी, अहिले छ्याङ्ग भएको रहेछ। अस्ति अस्ति हामी यता चारो पनि खोज्न आउँथ्यौँ नि त, चारो अलिअलि गग्लेटहरू पनि हुन्थ्यो, अहिले चाहिँ छ कि छैन थाहा छैन। र हेर्नु न, यो चाहिँ साथीहरू हामी चाहिँ अहिले मुहानमा आइसकेको छौँ है। अनि उहाँ हेर्नु, अब ढुङ्गा उचालेको म देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यस्तो पानी खान्छौँ। यहाँ हेर्नु न, पहेँलो पहेँलो है, यो चाहिँ चिरी जमेर पहेँलो। अनि यहाँ ट्याङ्कीभित्र चाहिँ पानी पसेको छैन साथीहरू, किनभने यहाँ ट्याङ्कीमा चाहिँ पानी पस्नुको लागि यहाँ चिरी जम्मिरहेछ नि त, अनि त्यही भएर ट्याङ्कीमा पानी जानु सकेको छैन। अनि यता पानी खेर गइराखेको छ, अनि ट्याङ्कीभित्र त पानी नै छैन, अनि कसरी जान्छ त है। सबै चिरीले चाहिँ उता जाम भएर पाइपमा नगएको रहेछ साथीहरू। अनि अब हामी यहाँ हेर्ने, अनि यसलाई सफा गर्ने। हेर्न यहाँ कस्तो फोहोर, अनि यस्तै छ। यो चाहिँ फिल्टर नगरी त खानु नहुने नै हो पानी चाहिँ है। तर ए राम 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 राम, पानीको हालत यस्तो छ साथीहरू। अहिले हामी चाहिँ अब यहाँ पानी बनाउनु पर्ने छ साथीहरू। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी अहिले यहाँ सफा गरेर सरसफाइ गरेर चट्टसँगले हामी पानी लिएर जानेछौँ साथीहरू। ल साथीहरू हेर्नु, पाइपमा कति फोहोर पानी जम्मेको छ। अनि पाइप कसरी टालियो भन्नुको कारण चाहिँ यो हो नि त साथीहरू। यहाँ हेर्नु त पाइपमा यस्तो पानी आइरहेछ, अनि कसरी चाहिँ पानी जान्छ त? त्यही भएर हो क्या साथीहरू, यस्तो बिजोग, घरि बिजोग छ हाम्रो गाउँमा चाहिँ। पानीको चाहिँ, खानेपानीको यति दुःख छ कि, यति दुःख छ कि मर्मत गरेर सबैजना जुटेर मर्मत गरेर लाँदाखेरि यही पानीले छेलो खेलो हुन्छ हामी गाउँलाई होइन। तर कसैले चासो गर्नुहुन्न नि त। अनि पानी आउने, अनि हाम्रो गाउँलाई चाहिँ कोलबटे भन्छ साथीहरू, अनि अलिक ओरतिरको गाउँलाई गैरी गाउँ भन्छ। अनि त्यही भएर कोलबटेमा पानी सबै मार्ने कोलबटेको मान्छेले भन्नुहुन्छ। अनि फेरि ओर आयो गैरी गाउँको मान्छेले पानी हुन्छ। गैरी गाउँको मान्छेलाई पनि म के भन्छु भने, तपाईँहरू पनि पानी खानुहुन्छ, तपाईँहरूलाई पनि पानी चाहिन्छ, र तपाईँहरूले पनि पानी आएको छैन है भनेपछि बुझेपछि तपाईँहरूले पनि यसो कहिलेकाहीँ मुहानमा आएर यसरी सरसफा गरेर चिरीहरू फ्याँकिदिँदा तपाईँहरूको पनि केही जाँदैन। हामीले मात्रै गर्नुपर्छ, हामीले मात्रै बनाएर लानुपर्छ भन्ने छैन, सबैजना मिलेर लानुपर्छ, बनाउनुपर्छ। सबैजना जुट्यो भने, एक भइयो भने सबै कामहरू सफल हुन्छ साथीहरू। तर यसरी तपाईँहरूले पनि चासो गरिदिनु भएन भने अहिले हामीले मात्रै यहाँ सफा गरेर होइन, अब यस्तो ठीमा जाडो महिनामा आएर पानीमा खेल्नु परेको छ। यहाँ कति गाह्रो भएको छ नि हाम्रो अस्मिता फुपूलाई त, के गर्नु, म त भिडियो बनाउने हो, तर अहिले म पनि बनाउँछु, ए गर्छु काम त। तर यहाँ पानीको अवस्था कति धेरै पानी त उम्रिन्छ, यताबाट पनि पानी, ऊ परबाट पनि पानी, यहाँबाट पनि, यहाँबाट पनि, यसलाई पनि सट्ट यहाँ खोलेर चाहिँ हामी अहिले बनाउने साथीहरू। ल साथीहरू, अघिको चाहिँ त्यो लेदो लेदोलाई चाहिँ हामीले सफा गरेर अहिले हेर्न सक्नुहुन्छ कस्तो सङ्लो पानी भइरहेछ। अनि यहाँ हेर्नु पानी गइराखेको छ, कति धेरै सफा भयो है। अघि त कति थो लेदो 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 थियो है, यस्तो भयो अहिले चाहिँ। अब यहाँ सफा गरियो नि त, अघि चाहिँ कस्तो कालो पानी त कालो सेत पहेँलै पहेँलै थियो चिरी भएर, अहिले चाहिँ यस्तो भइसकेको छ।
अब यहाँ अर्को ट्याङ्की सफा गर्ने अनि यस्तै बनाउने ट्याङ्कीलाई पनि। यो त हप्ता हप्ता दिनमा आएर सफा गरिराख्नु पर्ने रहेछ होइन, नभए त जमिहाल्छ नि। साथीहरू, अघि यहाँबाट कस्तो लेदो जस्तो पानी आइरहेको थियो, अहिले हेर्नु यहाँ सफा भएर यस्तो आइरहेछ पानी। ल साथीहरू, अब हामी चाहिँ यहाँबाट घर चल्दैको होइन, यी बनाएर होइन, बनाएर यस्तो सफाइ सरसफाइ गरेर अनि यहाँ ट्याङ्कीहरू पनि खोलखाल गरेर अनि हामीले चाहिँ ढुङ्गा लगाएर हामी घरतिर हिँडिसकेको छौँ साथीहरू। अब पानी कसरी जाँदैन हेरौँ होइन। चिरी, यो चिरीले गर्दा कम त चिप्लो छैन बाटो पनि, बाटो चिप्लो न चिप्लो छ। पयालै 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 बनाइरहेको थियो बाटो चाहिँ सबै। यहाँ त अघि कति ठुलो पानी गइरहेको थियो क्या, त्यो ट्याङ्कीभित्र पानी पस्नु नपाएर यता बाहिर खेर गइरहेको थियो। अनि अहिले चाहिँ हामीले सफा गरिवरी ट्याङ्कीमा सफा गरेर ट्याङ्कीको त्यो चिरीहरू सबै फ्यालेर हामी अहिले जाँदैछौँ। साथीहरू, यहाँ पनि पानी मार्नुहुन्छ, ए यो पाइप यहाँदेखि तलतिर दुई घरले खानुहुन्छ पानी चाहिँ होइन। अनि अब उहाँहरूले खानु त हुन्छ नि त, अनि जे जस्तो भए पनि आफूले पनि यसो बनाउनु त जानु सक्नुहुन्छ नि त, यसो गएर ट्याङ्कीको त्यो चिरीहरू सफा गरेर त फ्याँक्नु सक्नुहुन्छ नि। अब यहीँ पाइप खुस्काउनुहुन्छ अनि पानी यहीँ लुगाहरू यहीँ धुनुहुन्छ। यता अब यतातिर त मासतिरबाटै आउँछ होला पानी यतातिर चाहिँ, तर कपडाहरू धुनु चाहिँ यतातिरको मान्छेहरू आउनुहुन्छ कि। पानी चाहिँ चलाएर गाँसिदिनु पर्यो, त्यत्तिकै खेर गयो जानु भएन है साथीहरू। पानी खेर गएपछि बाटो हिलो, बाटो हिलो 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 भइरहेछ यहाँनिर चाहिँ बाटो। 10 ठाउँ चुडिएको छ, 10 ठाउँ के। ल साथीहरू, अहिले चाहिँ हामी पानी बनाएर घर गइसकेको। पानी चाहिँ पर धेरै खोलेको कारणले पानी खासै छिटो आउँदैन नि त, अनि अहिले अहिले पानी आउँछ होला। अनि हामी चाहिँ अहिले बनाएर घर फर्किसकेको साथीहरू। भन्दै अहिलेलाई चाहिँ बाई बाई।